ठुलो पर्दा टिभी, डिजिटल दुनियाँ।
यति बेला नेपालमा एउटा व्यापक चर्चा चलिरहेको छ। त्यो चर्चा हो गायिका तथा सञ्चारकर्मी कोमल ओलीको। उनलाई अब हामीले गायिका तथा सञ्चारकर्मी मात्र होइन, राजनीतिज्ञको रूपमा पनि चिनिसकेका छौँ। उनी यति बेला नेकपा एमालेमा आबद्ध रहेकी छन्। उनी राष्ट्रिय सभाको सदस्यमा निर्वाचित भएकी छन्, त्यो पनि निर्विरोध। उनी निर्वाचित भएसँगै विभिन्न ट्रोलहरू बनिरहेका छन्। विशेष गरी उनको बहुचर्चित तीज गीत पहिला जान पामलाई लिएर निकै ट्रोलहरू बनाइएका छन्। यति बेला उनलाई नेकपा एमालेमा पहिला आएको र राष्ट्रिय सभाको सदस्य बनेको आरोपहरू लगाइरहेका छन्। कसैले व्यङ्ग्यात्मक रूपमा उनलाई प्रहार गरेका छन् भने कसैले खबरदारी पनि गरेका छन्। यसै क्रममा आज हामीले नेपालका चर्चित कलाकार केदार घिमिरे, जसलाई हामीले माग्ने बुढाको नामबाट चिन्छौँ, उनले एउटा व्यङ्ग्यात्मक प्रहार गरेका छन्। यो प्रहारलाई आज हामीले समेटेका छौँ। त्यसको साथसाथै कोमल ओलीलाई अन्य कटाक्षहरू पनि आएका छन्। ती कटाक्षहरू पनि हामीले प्रस्तुत गर्नेछौँ। उनलाई राष्ट्रिय सभामा झ्वाक तन्नेरी फेला परुन्, पहिला जान पाम, अब राष्ट्रवादी गीत लगायतका कटाक्षहरू गरिएका छन्। यी कटाक्षहरूको बारेमा पनि आज कुराकानी गर्नेछौँ। आशा छ यो भिडियो तपाईँले अन्त्यसम्म हेर्नुहुनेछ। ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। अब लागौँ प्रसङ्गतर्फ। हालै मात्र बन्दै गरेको चलचित्र राम कहानीमा 10 लाख पारिश्रमिक लिएर अनुबन्धित भएका कलाकार माग्ने बुढा अर्थात् केदार घिमिरेको व्यङ्ग्यतर्फ हामी लागौँ। देश र समाजमा भइरहेका घटनाको बारेमा निकै जागरुक देखिन्छन् माग्ने बुढा। उनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा कोमल ओलीको बारेमा केही लेख लेखेर यति बेला चर्चामा छन्। उनले लेखेका कुरालाई विभिन्न सञ्चार माध्यमहरूले समाचारहरू पनि बनाइरहेका छन्, जसरी हामीले यति बेला तपाईँलाई यो सामग्री प्रस्तुत गरिरहेका छौँ। माग्ने बुढाले कोमल ओलीको योग्यतालाई सामग्री बनाएर योग्यता निकै भएको तर जेल अनुभव नभएको कुरालाई आफ्नो फेसबुकको टाइमलाइनमा सार्वजनिक गरेका हुन्। उनी अगाडि लेख्छन्, कोमल ओली एक महिला हुन्, उनी एक नेपाली नागरिक हुन्, उनी एक राष्ट्रिय धाविका हुन्, दोहोरीमा 6 पटक राष्ट्रिय विजेता हुन्, वक्तृत्व कलामा राष्ट्रिय च्याम्पियन भएकी हुन्, जापान गएकी प्रथम नेपाली महिला उनै हुन्, सोसियोलोजी लगायत कम्तीमा 3 विषयमा डिग्री होल्डर हुन्, उनी समाचार वाचिका तथा कार्यक्रम प्रस्तुता हुन्, राजेश हमालसँग फिल्म खेलेकी फिल्मी कलाकार हुन्, राईझुमा, बाँझोखेत र पहिला जान पाम जस्ता गीतका गायिका पनि हुन्। ल अब भन्नुस्, कस्ता कस्ता ड्यास ड्यास ड्यासहरू सभासद भएको यो देशमा एक क्षमतावान नेपाली महिला सभासद हुनलाई यति गुण काफी छैन र? उनले प्रश्न गरेका छन्। उनीसँग जेल बसेको अनुभव छैन होला, जेल बस्न थालेको भए अध्ययन गर्ने मौका मिल्थेन होला, एकजनाले पोस्ट गरिदिनुहोस् भनेर अनुरोध गरी इनबक्समा पठाएको भनेर उनले लेखेका छन्। सायद कोही शुभचिन्तकले यो माग्ने बुढाको टाइमलाइनमा पोस्ट गरियो भने धेरै चर्चा हुन्छ भनेर पठाएको हुन सक्नुहुन्छ। एक बौद्धिक महिला सभासद बन्नुपर्छ भन्नेले सेयर गर्नुहोला भनेर अन्त्यमा लेखेका छन् माग्ने बुढाले। यो पोस्टलाई निकै पटक सेयर गरिएको छ, निकै चर्चामा रहेको छ। उनले टाइमलाइनमा एक फोटो पनि पोस्ट गरेका छन् जसमा कोमल ओलीले चोरौला उठाएकी छन्। यो त रह्यो माग्ने बुढाले गरेको व्यङ्ग्यात्मक प्रहार। अब हामी तपाईँलाई कोमल ओलीलाई केही कटाक्षहरू आएका छन्, यी प्रस्तुत गर्न गइरहेका छौँ। पहिला जान पाम भन्ने गीतकी चर्चित गायिका कोमल ओलीले एमालेबाट राष्ट्रिय सभाको टिकट पाएपछि फेसबुकका भित्ताहरूमा एमाले नेता कार्यकर्ताहरूको रोइलो मचिएको छ। कोमल ओलीलाई जनताको बहुदलीय जनवाद जबसँग जोडेर समेत चर्चा गर्न थालिएको छ। कमल थापा नेतृत्वको राप्रपाबाट चुनावको मुखमा एमालेमा प्रवेश गरेकी कोमल ओली एमाले भित्रका त्यागी नेताहरूलाई पछाडि पार्दै केपी ओलीको विश्वास जित्न सफल भएकी छन्। तर ओलीलाई राष्ट्रिय सभाको उम्मेद्वार बनाएसँगै एमाले अध्यक्ष केपी ओली कडा आलोचनाको शिकार बनेका छन्। यस विषयमा निकै धेरै व्यङ्ग्यात्मक कार्टुनहरू समेत बनिरहेका छन्। कोमल ओलीलाई राष्ट्रिय सभामा लैजाने एमाले निर्णयबाट सामाजिक सञ्जालमा देखिएका केही प्रतिक्रियाहरू हामीले तपाईँलाई अब प्रस्तुत गर्न गइरहेका छौँ।
प्रेस चौतारीका नेता समेत रहेका एमाले समर्थक पत्रकार विश्वमणि सुवेदी लेख्छन्, जनताको बहुदलीय जनवाद जिन्दाबाद, यसलाई अझ उन्नत र प्रभावकारी बनाउनका लागि समाजवादी आन्दोलनको कार्यभारलाई मूर्त रूप दिनका लागि र कम्युनिस्ट आन्दोलनमा नवीनतम उपलब्धि हासिल गर्न कमरेड कोमल ओलीको विजय एकमात्र शर्त हो। जबजको सान्दर्भिकता समाप्त नभएको यो बलियो प्रमाण पनि हो। विश्वमणि सुवेदीकै स्ट्याटस जस्तो भाका आउने गरी एमालेका पुराना नेता कोमल भट्टराईले पनि कोमल ओलीको तस्बिरसहित फेसबुकमा लेखेका छन्, जबजको च्याप्टर क्लोज भएको छैन, बुझ यसको सान्दर्भिकता अझै बढ्दैछ। एमाले नेत्री रामकुमारी झाँक्रीलाई चाहिँ साहित्यकार खगेन्द्र सङ्ग्रौलाको कुरोले मन छोएछ, काकाको कुरोले मन छोयो भन्दै रामकुमारीले सङ्ग्रौलाको स्ट्याटस आफ्नो फेसबुकमा सेयर पनि गरेकी छन्, जसमा भनिएको छ, ठाकुर गैरे गणतन्त्रको आन्दोलनमा गगन रामकुमारीसँगै सडक सङ्घर्षमा कटिबद्ध थिए। केपी ओली तिनलाई गिज्याउँथे, होच्याउँथे। अहिले चुनावी टिकट नपाएर ओली प्रवृत्तिबाट गैरे दण्डित भए। जबजको ध्वजा फहराउन दीपक मनाङे कोमल ओली पुरस्कृत भए। जो जस्तो छ उसलाई त्यस्तै मनपर्छ मान्यवर। यो खगेन्द्र सङ्ग्रौलाले लेखेको फेसबुक स्ट्याटसलाई एमाले नेत्री रामकुमारी झाँक्रीले सेयर गरेकी हुन्। सबैले कोमल ओलीको उम्मेदवारीमाथि आलोचना गरिरहेका बेला डनका रूपमा परिचित विराटनगरका एमाले कार्यकर्ता परशुराम बस्नेतले चाहिँ कोमल ओलीको प्रतिरक्षा गरेका छन्। युवा सङ्घका नेता समेत रहेका बस्नेतले आफ्नो फेसबुक स्ट्याटसमा ओलीको पक्षमा लेखे, आज मुहार पुस्तिकामा राष्ट्रिय सभा उम्मेद्वार सिफारिसको सम्बन्धमा जे गलत प्रचार भइरहेको छ त्यो पार्टी निर्णय विरुद्ध भइरहेको छ। जहाँसम्म कोमल ओलीको बारेमा गरिएका चर्चा हल्ला छन्, त्यो हल्लाको कुनै औचित्य छैन। उहाँ राष्ट्रिय सभा सदस्य हुन सबै मापदण्ड पुगेर नै उम्मेदवार हुनुभएको हो। फेसबुके हल्ला र अपमानको केही अर्थ छैन। राजनीतिमा लागेका सबै नेता माननीय हुन सक्दैनन्। प्रेस चौतारीका केन्द्रीय सदस्य प्रकाश सिलवालले पनि फेसबुक स्ट्याटसमा कोमल ओलीको बचाउ गरेका छन्। उनले लेखेका छन्, कोमल ओलीले प्रतिनिधि सभा र प्रदेश सभामा टिकट नपाउँदा उनको पक्षमा सामाजिक सञ्जाल जसरी धोका दियो भन्दै बगेको थियो, अहिले राष्ट्रिय सभा उम्मेद्वार बनाउने निर्णय हुँदा जबज र सांस्कृतिक विचलनको कोणबाट टिप्पणी आएको छ। सबैलाई थाहा छ, कलाकारिता र पत्रकारितामा योगदान भए पनि उनी एमालेमा नवप्रवेशी हुन् मात्र हो। दङ्गाली भएकोले उनलाई पार्टी प्रवेश गराउन स्थायी कमिटी सदस्य शङ्कर पोखरेलको भूमिका भयो होला, तर अहिले उम्मेद्वार बनाउने निर्णय स्थायी कमिटीको भएकोले नेता विशेष वा व्यक्ति केन्द्रित विरोध गर्नुको अर्थ देखिँदैन। एमाले निकट नारायणी देवकोटाले चाहिँ कोमल ओलीलाई टिकट दिइनु मण्डले समाजवाद हो भन्दै आफूहरूलाई यो स्वीकार्य नहुने बताएकी छन्। नागरिक दैनिकमा प्रकाशित रबिन सायमीको कार्टुनसँगै देवकोटाले यस्तो स्ट्याटस लेखेकी छन्, मण्डले समाजवाद मुर्दाबाद। हिजो लोकतन्त्रका लागि सडकमा टाउको फुटाएका मानिसहरू सायद रोजीरोटीका लागि सस्तो श्रम गर्दै होलान्। राजाको मन्त्री बन्न जानेलाई प्रदेश प्रमुख, राजाको प्रचार गर्नेलाई राष्ट्रिय सभामा सदस्य, हिजो राजाका पालामा महिला आयोग सदस्य बन्नेलाई महिला आयोगमा पुनर् लैजाने तयारी। हामी कसैले यस्तो दिन देख्न कुनै आन्दोलन गरेका थिएनौँ हो। त्यसैगरी एमाले कार्यकर्ता उषा किरण तिमसेनाले कोमल ओलीमाथि व्यङ्ग्य गर्दै लेखेकी छन्, बर्दियाकी शोभा ग्यावली निरन्तर जिल्लाबाट सिफारिसमा पर्ने तर माथि आएपछि नाम काटिनेमा ख्याति प्राप्त र कोमल ओली 6 महिना अगाडि एमाले प्रवेश, अब राष्ट्रिय सभा सदस्य, दुवै नेकपा एमालेका महिला नेत्रीहरूलाई बधाई। त्यसो त सामाजिक सञ्जालमा कोमल ओलीबारे बहस गर्नेहरूमा एमाले जन मात्रै छैनन्, अरू मानिसहरू पनि उत्तिकै छन्। मथुरा प्रसाद ढकाल व्यङ्ग्य गर्दै लेख्छन्, नेपालको कम्युनिस्ट आन्दोलनमा पुर्याउनु भएको त्याग र योगदानको कदर गर्दै तपाईँ कमरेड कोमल ओली राष्ट्रिय सभा सदस्यमा वाम गठबन्धनको साझा उम्मेद्वार हुनुभएकोमा हार्दिक बधाई तथा विजयको शुभकामना। त्यसैगरी प्रशान्त लुइटेल लेख्छन्, भक्तजन कामरेडहरू, म पनि सकेसम्म सकारात्मक नै सोच्ने गर्छु, तर यसपटक माफ गर्नुहोला, तपाईँहरूले भनेको भनेर कोमल ओलीलाई जनवादी गायिका मान्न सकिनँ। बरु तपाईँहरूले नै पहिला जान पाम भन्ने गीतलाई राष्ट्रवादी गीत घोषणा गर्नुभयो भने म पनि गाउन प्रयत्न गरौँला। त्यस्तै फणिन्द्र लुइटेलले फेसबुकमा लेखेका छन्, माननीय ज्यूलाई बधाई छ, शिव शर्माहरू पाइने राष्ट्रिय सभामा झ्वाक तनेरहरू फेला परुन्, अग्रिम शुभकामना। यी विषयहरू भइरहँदा कोमल ओलीले भने आफू मन्त्रीका लागि योग्य व्यक्ति भएको र अब आर्थिक समृद्धिमा लाग्ने बताएकी छन्। राष्ट्रिय स्वाभिमान, सार्वभौमिकता र अखण्डको संरक्षण गर्दै राष्ट्रिय एकता र सद्भावको प्रवर्धनमा लाग्ने ओलीले बताएकी छन्। उनको कार्यकाल कस्तो रहनेछ त्यो भने समयले नै देखाउनेछ। अझै उनले कति कटाक्ष भोग्नुपर्ने हो यो पनि समयले नै देखाउनेछ।